6वटा कामहरू गर्नुभयो भने तपाईमा भएको दैविक शक्ति चाहिँ जागृत भएर आउँछ र तपाईलाई कहिले छोडेर जाँदैन। तपाईको शक्ति चाहिँ अविरल क्या, तपाईको शरीरमा चाहिँ त्यो शक्तिको बास चाहिँ यति आनन्दसँग बस्छ कि तपाईलाई हरेक क्षेत्रमा चाहिँ साथ, सपोर्ट र कृपा रहिरहन्छ। त्यो कसरी हो त? मैले यहाँभन्दा पहिलाको भिडियोमा तपाईहरूलाई चाहिँ शरीरमा चाहिँ कसैको शक्ति बाँधेको छ भने कसैले कस्तो सङ्केतहरू देखा पर्छ भन्ने बारेमा बताएको थिएँ र अब भने शरीरमा भएको शक्तिलाई चाहिँ कसरी जागृत गराउने है। अहिलेको भिडियोमा चाहिँ हजुरहरू कति भक्तहरू हुनुहुन्छ, कतिलाई भगवानहरूको शक्ति प्राप्ति छ हैन, तर तपाईले जागृत गराइराख्न सक्नु भएको छैन। पहिला पहिला सुरुवाती चरणहरूमा जति शक्ति भएको महसुस हुन्थ्यो अब छैन। पहिला पहिला जति तपाईलाई चाहिँ ध्यान भक्ति पूजापाठमा मन जान्थ्यो अब लाग्दैन। पहिला जति राम्रो भगवानहरूको सपना देख्नुहुन्थ्यो, देव दर्शनहरू हुन्थ्यो भने अब हुँदैन भनेदेखि के कारणले? र तपाईले चाहिँ अब यो शक्तिलाई चाहिँ कायम राखिरहन र तपाईमा चाहिँ जागृत भइरहोस् भन्नको लागि, तपाईको शक्तिलाई अझै बढाउनको लागि चाहिँ के काम गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईहरूलाई यो तमाम जिज्ञासाहरू, तमाम सवालहरूको बारेमा चाहिँ तपाईहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछु। म हजुरहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक गर्न भने नबिर्सिनु अनि भिडियोलाई सेयर गर्नु। हजुरहरू जस्तै धेरै दुःख कष्ट यहीसँग सम्बन्धित समस्या भएकोहरूलाई यो भिडियो फाइदाजनक हुन सक्छ, त्यस कारणले गर्दा भिडियो भने सेयर गर्न नभुल्नुहोला। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन र यस्तै किसिमका समस्याहरू छन्, घर पसल यताउताको माटोहरू पनि देखाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर आफ्नो शरीरमा चाहिँ शक्ति कसरी जागृत गराउने त? तपाईमा भगवानको कृपा छ, हेराउन जानुहुन्छ कति ठाउँमा कृपा त छ भन्छन्, तर के को कृपा छ, के को कृपा छ आफूलाई थाहा छैन। अलिअलि महसुस पनि भएको छ हुन त, तर कसैले उतार्दिन पनि सकेको छैन। आफै उत्रिँदा नि उत्रिँदैन, दिक्कै भइसक्नुभयो है, दुःख मात्र दिएको छ, अप्ठ्यारो मात्र भइरहेको छ। अब आफैले गर्नुहोस् क्या, कसरी जागृत गराइराख्ने त, जुन शक्तिलाई चाहिँ तपाईँले आफ्नो शरीरमा चाहिँ कसरी एक्टिभ गराउने त। विशेष गरेर तपाईँहरूले चाहिँ पहिलो नम्बरमा के गर्नु पर्यो भने यस्तो शक्तिलाई चाहिँ शरीरमा जागृत भइरहोस् र मलाई छोडेर नजाओस्, सदा सर्वदा मेरो शरीरमा चाहिँ झन भन्दा झन मलाई ज्ञान बुद्धि शक्ति प्राप्ति होस् भन्नको लागि, शरीरमा जागृत भइरहोस् भन्नको लागि चाहिँ तपाईँले पूजा पाठ तथा सपनामा देखेका कुराहरू है कसैलाई पनि नभन्नुहोला। तपाईँले भन्न मिल्ने मान्छे भनेको एउटा हुन्छ, त्यो हो आफ्नो गुरु। तपाईँले गुरु मान्नु भएको छ भने आफ्नो गुरुलाई भन्न सक्नुहुन्छ। त्यहाँभन्दा बिचको आफ्नै घरको सदस्य छन् भने पनि तपाईँले पूजापाठ गर्दा, ध्यान गर्दा, जस्तो कि कतिको फुर्के बानी हुन्छ के, खुसीले गर्दा खुसीको ठेगान हुँदैन। है आज त मैले सपनामा यस्तो खतरा, यस्तो यस्तो भगवान्ले यस्तो भन्नुभयो, यस्तो दर्शन मिल्यो भन्छन्। कतिले मैले आज ध्यान जप पूजापाठ गर्दाखेरि, म ध्यानमा बस्दाखेरि मलाई भगवान्ले यस्तो मन्त्र दिनुभयो, यस्तो भन्नुभयो भन्छन्। अब त्यो अनि तपाईँको यतित्रो अनुभव भनौँ न, यतिसम्मको नभए पनि सानो सानो अनुभवहरू पनि तपाईँको सेयर गर्ने बानी छ भने यो बताउँदै नबताउनु। तपाईँलाई सेयर गर्नु मन लाग्छ भने आफ्नो गुरुलाई बताउन सक्नुहुन्छ। यसरी अनुभवहरू तपाईँले आफ्नो सपनाहरू, आफ्नो अनुभवहरू अरूलाई सेयर गर्नुभयो भने तपाईँ बेकारमा मजाकको पात्र बन्नुहुन्छ। किनभने तपाईमा जति भक्ति भावमा तपाईँको जति इच्छा र इन्ट्रेस्ट छ नि, त्यति नै तपाईँले सुनाइरहेको मान्छेमा पनि हुन्छ भन्ने हुँदैन है। उसले मनमा नै होस् अथवा बाहिरी रूपमा होस् खिल्ली उडाइरहेको हुन्छ। यदि उसले खिल्ली उडायो भने तपाईँकै भगवानको खिल्ली उड्यो, तपाईँको श्रद्धाको खिल्ली उड्यो, तपाईँको विश्वासको, तपाईँको भक्तिको है, तपाईँको ईश्वरको खिल्ली उड्यो क्या। त्यस कारणले गर्दा तपाईँमा चाहिँ त्यो खिल्ली उडाएपछि तपाईँको भक्तिमा पनि मन कम लाग्न थाल्छ, बुझ्नुभयो नि। त्यस कारणले गर्दा आफूमा भएका अनुभव, आफूले देखेका सपनाहरू, भगवानको दर्शनहरू त्यो कसैलाई पनि सेयर नगर्नु, भुलेर पनि। यो एकदम नराम्रो ह्याबिट हो। यही कारणले गर्दा तपाईँको भोलि जीवनमा एकदम रिस्क हुन्छ क्या, बुझ्नुभयो नि। अनि अर्को 2 नम्बरमा तपाईँले ख्याल राख्नुपर्ने कुरा भनेको नियम कहिले भङ्ग नगर्नु।
नियम छ नि तपाईँको, यो नियम भङ्ग भयो भने चाहिँ तपाईँको शक्ति गडबडाइहाल्छ है। तपाईँलाई पहिला राम्रो भइरहेको मान्छेलाई पनि नियम भङ्ग भइसकेपछि जस्तै खतरा भक्ति गर्ने मान्छेको पनि, जस्तै हेराएर कुराएर बस्ने माताको पनि नियम भङ्ग भयो भने काम छैन। तपाईँको नियम कस्तो, के के कुराको नियम, जस्तो कि तपाईँको खानपानको नियम होला, जस्तो कि तपाईँले माछा मासु लसुन प्याज अब खानेकुराहरूमा अरू अरू कुरा बाहिरतिर बार्नु भएको छ भने आज भनौँ न आज चाहिँ राम्रो बार होइन, आज बाहिर हिँडेको छु खाइदिन्छु एक दिनलाई भन्ने, लसुन प्याज स्याज नै खाइदिने, आज एक दिनलाई भयो साथीभाइ भेट भयो होटेलमा अब जाने भने चाहिँ म चाहिँ केही नखाइ बस्ने भनिदिने, खाइदिने, त्यो काम गर्न भएन। पूजापाठ गर्ने समय एउटै हुनु पर्यो। बिहान तपाईँको 6 बजे पूजा गर्ने हो भने बेलुका पनि आज 6 बजे बिहान पूजा गर्ने गर्नु भएको छ भने प्रत्येक दिन तपाईँको त्यही 6 देखि 7 कै बिचमा के एउटै टाइममा चाहिँ लगभग पूजा आरती चाहिँ एउटै टाइममा गर्ने बानी बसाल्नु। अनि तपाईँको खानपानदेखि लिएर तपाईँको जे नियमहरू छन् नि त्यो सम्पूर्ण नियमहरू चाहिँ तपाईँले, जस्तो कि जप गर्ने नियम हुन्छ, तपाईँले जस्तो कि प्रत्येक दिन 3 माला जप्ने तपाईँको नियम छ, अल्छी लाएर कहिले एक माला मात्र जप दिनुहुन्छ, कहिले जपै गर्नुहुन्न, आज भ्याइएन हतार भयो म जप्दिनँ आ होस् भनेर जपै गर्नुहुन्न, हो यो नियम भङ्ग भएन त। हो यस्ता नियमहरू चाहिँ तपाईँले एउटै किसिमको नियम लागू राख्नु भएन आफूमा भने पनि तपाईँको शक्ति गडबडाउँछ, तपाईँमा भएको शक्तिहरू चाहिँ रुष्ट हुन्छन् होइन, तपाईँको चाहिँ त्यो खालको चाहिँ हुन्छ। अनि जो मान्छेले चाहिँ नियम एकदम पक्का गरेर नियम एउटै नियममा हिँडिरहेको हुन्छ नि, त्यो मान्छेहरूलाई चाहिँ भगवान्ले पनि एकदम मन पराउँछन् क्या, एउटा आदत बन्छ। जब तपाईँको मनमा भगवान् बस्नुहुन्छ नि, बसिसकेपछि एक दिन तपाईँले आरती अथवा एक दिन जप गर्न पाउनु भएन, एक दिन भगवान्लाई भोग लगाउन पाउनु भएन भने पनि के नभए के गरिन, के कुरा चाहिँ बिर्सिए जस्तो फिल हुन्छ क्या। तपाईँको भगवान् जब यहाँ मनभित्र यहीँ बस्नुहुन्छ नि, यहाँ बसिसकेपछि एक दिनको आरती पनि छुटाउन मन लाग्दैन तपाईँलाई। तपाईँ जहाँसुकै जानुहोस्, बिहान पूजा गरेर जानुहोस्, दिनभरि हिँड्नुहोस् होइन, बेलुका ओहो मेरो भगवान्को आरती गर्ने बेला भयो भन्ने हुन्छ तपाईँलाई। त्यति बेला टुप्लुक्क आएर आरती गर्नु मन लाग्छ। र शुद्धतामा विशेष ख्याल राख्नुहोस् है, शुद्धतामा धेरै ख्याल राख्नुहोस्। दिनभरि बाहिर कता कता छोइछिटो भइरहेको हुन्छ, आउनुहोस् सर र एकचोटि नुहाउनुहोस् अनि शुद्ध कपडा लगाएर चाहिँ आफ्नो आरतीमा बस्नुहोस्। बिहान बेलुकाको पूजा आरती सकेसम्म एउटै टाइममा गर्नुहोस्। तपाईँले जति बजे गर्नु भएको छ अरू दिन त्यही टाइममा चाहिँ गर्ने गर्नुहोस्। आज कतै जान छ भनेर हतार हतारमा गर्ने, फेरि कोही दिन एकदम चाँडै पूजा गरिदिने, कोही बेला ढिलो गरिदिने, त्यो गरेर नि भएन। एउटै नियम चाहिँ लागू गर्नु। जब भगवान् यहीँभित्र बस्नुभयो भने चाहिँ मनभित्र बसिसकेपछि चाहिँ मान्छेलाई चाहिँ जस्तो कि आफ्नो बच्चालाई हामीले जति केयर गर्छौँ नि, टाइम टाइममा खानादेखि लिएर एभ्री कुरामा हामीले जो पेट पोल्न थाल्छ नि, त्यो आफ्नो बच्चालाई चाहिँ गर्न पाइएन, देख्न पाइएन भने पेट पोल्छ नि, त्यस्तै हुन्छ क्या। एउटा आदत भइसकेपछि, भगवान् यहाँभित्र बस्नु भइसकेपछि त्यो आदत बन्छ है। नियममा विशेष ख्याल राख्नु। 3 नम्बरमा तपाईँले जप्ने गरेको माला, तपाईँ पूजा गर्दा बस्ने जुन जप गर्दा बस्ने आसन, त्यो कसैलाई पनि साझा नगर्नु। तपाईँको आफ्नै भाइ होस् अथवा आफ्नै फ्यामिली मेम्बर होस्, तपाईँले आफ्नो पूजा गर्दा जप गर्दा बस्ने जुन आसन छ, आसन कसैलाई पनि नदिनु क्या, कसैलाई पनि त्यो बस्न छुनै नदिनु, तपाईँको माला कसैलाई पनि छुन नदिनु। किनभने तपाईँले आफ्नो निजी रूपमा जपेको माला, निजी रूपमा बसेको आसनमा तपाईँकै मन्त्रहरूको शक्ति, तपाईँकै शक्ति जागृत भइसकेको हुन्छ त्यो आसनमा, त्यो मालामा। त्यस कारणले गर्दा त्यो अरूलाई साझा गर्न मिल्दैन है। यदि साझा भयो भने तपाईँकै शक्तिमा चाहिँ हानि पुग्छ, तपाईँकै शक्तिमा कमी कमजोरी आउन थाल्छ है। यो कुरा नि विशेष ख्याल राख्नु, एकदम इम्पोर्टेन्ट कुरा भनिरहेको छु है मैले। धेरै डिस्क्रिप्सन दिमाताले धेरै कराई ए चाहिनेभन्दा बढी धेरै बोली नभन्नु होला, एकदम चाहिने कुरा भनिरहेको छु मैले। अनि अर्को कुरो, आफ्नो शिरमा कसैलाई हात राख्न नदिनु। विशेष गरेर कतिको बानी हुन्छ, कुनै मन्दिर मठ मन्दिर कतै जाँदाखेरि कस्तो साधु सन्त देख्नुभयो, बाबाहरू देख्नुभयो, तन्त्र मन्त्र तान्त्रिकहरूकोमा जाँदा आशीर्वाद दिनुहोस् भनेर यसो शिर निहुराउने बानी हुन्छ। तर हामीलाई त थाहा हुँदैन ऊभित्र कालो मैलो के छ कसो छ त्यो देखिँदैन। अब बरु नमस्कार गर्ने होइन, नमस्कार गर्ने, नमस्कार अब श्रद्धा नै गर्न मन लाग्छ भने नमस्कार गर्नुहोस्। शिरमा सकभर कसैलाई छुनै नदिनुहोस्। तपाईँको मैले अघि पहिलो भिडियोमा भनेको थिएँ नि, शक्ति बाँधिने कारण पनि त्यो हुन्छ के, जो पाए त्यसलाई यसरी शिर दिँदाखेरि चाहिँ मान्छेले शिरबाट पनि यसरी बाँधिरहेका हुन्छन् शक्ति। त्यही कारणले गर्दा आशीर्वाद पाउने लोभमा उल्टो तपाईँलाई चाहिँ बाँधिएला, त्यही भएर होस गर्नुहोस्, शिरमा कसैलाई पनि टच गर्न दिँदै नदिनु, कसैलाई पनि है। अनि त्यसपछि अर्को कुरो, सुतक परेको ठाउँ, जुन सुतक परेको घर हुन्छ है, अब सुतक परेको घर अनि मरण क्रिया भएको जुन क्रिया बसेको घर हुन्छ, जुठो परेको घर, त्यस्तोमा गएर खानेकुरा नखानुहोस् है। सुतक कालको समयमा र मरण क्रियाको कालमा जुन 13 दिनसम्म बारिरहेको हुन्छ हैन, त्यस्तो घरमा जानुभयो भेटघाट गर्न अथवा सुतक परेको घरमा जानुभयो भने त्यसमा गएर भोजन नगर्नुहोस्। यसले तपाईँको शक्तिमा प्रभाव पार्छ, सहन सक्नुहुन्न तपाईँको दैविक शक्तिले है। विशेष गरेर यो कुराहरूमा विशेष ख्याल राख्नुभयो भने अवश्य नै तपाईँको शरीरमा भएको शक्ति जागृत हुन्छ। मैले भनिसकेँ, तपाईँहरूले चोखो निस्तोमा विशेष ख्याल राख्नुपर्छ। खानपान, आफ्नो आचरणदेखि लिएर शुद्धता, विशेष कुरा सम्पूर्ण कुरामा ख्याल राखेर एउटै नियममा चाहिँ फलो गरेर चाहिँ अघि बढ्नु भने अवश्य नै तपाईँहरूको शक्तिले तपाईँलाई कहिले छोड्दैन र जहिले तपाईँको शक्तिले तपाईँलाई साथ दिइरहन्छ भन्दै तपाईँहरूलाई केही जिज्ञासा छ, केही बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहुन्छ, पर्सनल्ली तपाईँले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।